आजको यस कार्यक्रमको प्रमुख व्यक्तिको मास्टर ग्रान्ड मास्टर तुलसी कुमार गुरुङलाई युनिफाइड क्लबको तर्फबाट फुलको गुच्छाले स्वागत गर्दै हुनुहुन्छ। हाम्रो क्लबका मास्टर चौ बहादुर गुरुङ र उहाँको धर्मपत्नी इन्द्रकुमारी गुरुङले कृपया जोरदार ताली बजाइदिनु होला। यसै गरी ग्रान्ड मास्टर तुलसी कुमार गुरुङको मिसेस गङ्गा गुरुङ, उहाँलाई पनि फुलको गुच्छाले आजको यस कार्यक्रममा स्वागत गरिदिनु होला। मैले यहाँलाई अघि नै पनि भनिसकेँ, ग्रान्ड मास्टर तुलसी कुमार गुरुङ एसकेएनटिएका फाउन्डर चेयरपर्सन हुनुहुन्छ भने हङकङ ताइक्वान्डो एसोसिएसनका चिफ कोच पनि भइसक्नु भएको व्यक्ति र उहाँ अहिले ताइक्वान्डोको आठौं डन 8 डन हुनुहुन्छ। त्यसै गरी उहाँको धर्मपत्नी गङ्गा गुरुङलाई पनि फुलको गुच्छा र खाताले सम्मान गरिदिनु होला। यसरी नै नेफेन्डो ताइक्वान्डो क्लबका फाउन्डर किसन थापा बरलज्यूलाई पनि म फुलको गुच्छा र खाताले सम्मान गरिदिनुको लागि मास्टर चौ गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आजको यो हाम्रो कार्यक्रमको अतिथि एसकेएनटिएका इन्स्ट्रक्टर मास्टर देवकाजी गुरुङलाई पनि फुलको गुच्छा र खाताले सम्मान गरिदिनुको लागि म मास्टर चौ गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै नेफेन्डो क्लबका इन्स्ट्रक्टरलाई पनि कृपया जोरदार ताली, प्लिज बिग क्ल्याप। अब हामी केही क्षणमा हाम्रो कार्यक्रम समापन गर्छौँ। यो मास्टर चौ गुरुङलाई उहाँले प्राप्त गर्नुभएको ताइक्वान्डोको यो मेहनत, लामो मेहनतपछि प्राप्त भएको 6 डन सर्टिफिकेट हाम्रो ग्रान्ड मास्टर तुलसी कुमार गुरुङको हातबाट वितरण गर्न गइरहेको छ। यसको लागि हामी केही क्षण धैर्य धारण गरौँ।
दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यसलाई वितरण गरिदिनको लागि ग्रान्ड मास्टर तुलसी कुमार गुरुङलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बिग क्ल्याप प्लिज, ताली बजाउनु होला यो खुसीको क्षणको लागि। 6 डन ब्ल्याक बेल्ट, 6 डन भनेको यो एकदमै उच्च कोटिको डन हो। सम्भवतः यो औँलामा गन्न सकिने व्यक्तिहरू मात्रै अहिले 6 डन प्राप्त गर्नुभएको छ नेपालमा। त्यसैले उहाँले यो पाउनुभएको खुसियालीमा एकदम जोरदार ताली। कृपया कन्टिन्यू क्ल्याप प्लिज। धेरै धेरै धन्यवाद ग्रान्ड मास्टर तुलसी कुमार गुरुङ। त्यसै गरी हाम्रो मास्टर किसन सिंह थापा बरालज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु युनिफाइड ताइक्वान्डो क्लबको तर्फबाट। धेरै धेरै धन्यवाद। यसै क्रममा मैले यहाँलाई अघि नै पनि हाम्रो भाइ बहिनीहरूलाई र हाम्रो अभिभावकहरूलाई अलिकति इन्करेज होस् भन्ने हिसाबले आजको हाम्रो विशेष अतिथि ग्रान्ड मास्टर तुलसी कुमार गुरुङबाट यहाँहरूलाई इन्करेजको लागि केही शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, नमस्ते, धन्यवाद। म विशेष गरी हङकङमा प्रायः जसो कार्यक्रममा जाँदाखेरि चाहिँ अङ्ग्रेजीमा बोल्नुपर्छ। आज चाहिँ यहाँ नेपाली मात्रै देख्दाखेरि यति खुसी लाग्यो मलाई चाहिँ, होइन? त्यो चाहिँ विशेष गरी आज नानीहरू र नानीको बाबाआमा, तपाईँहरूको नानीको लागि जुन चाहिँ इन्भेस्टमेन्ट तपाईँले गर्नुभएको छ त्यो खेर जान्न, किनभने चाहिँ ताइक्वान्डोको जर्नी चाहिँ एकदमै राम्रो छ। ताइक्वान्डो चाहिँ एकछिन है, या नानीहरू सबै नेपाली बोल्छ, नेपाली बुझ्छ? ओके, म तिमीहरूलाई एउटा कुरा भन्छु। हाम्रो यो कार्यक्रम हुनुभन्दा अगाडि नाच भएको थियो होइन? त्यो नाचमा चाहिँ छोरीले जित्यो कि छोराले जित्यो भनेर म भन्छु है। छोराले जित्यो भने अलिअलि कराउने, छोरीले जित्यो भने बेसी कराउने, या छोराले जित्यो भने फेरि बेसी कराउने। ल बुझ्यो नि होइन? ताइक्वान्डोको चाहिँ कराउन जाने छ नि, ताइक्वान्डो खेल्दाखेरि तिमीहरूले चाहिँ साउट गर्छ होइन, त्यो साउट गर्ने है। ल छोराले जित्यो भन्नेहरूले हात उठाऊ, ल छोरीले जित्यो भनेले हात उठाऊ, ल ल एकदमै ताली बजाइदेऊ छोरीलाई। ल अब छोरीहरू लेडिजले किन जित्यो भन्दाखेरि लेडिजले चाहिँ मनैदेखि नाचेको थियो होइन, छोराहरूले मनबाट नाचेको थिएन, बाहिरबाट मात्रै नाचेको थियो। त्यस कारणले उनीहरूकोमा चाहिँ के थियो, केही पनि थिएन होइन। तर छोरीहरूको चाहिँ मनैबाट नाचेको कारणले उनीहरूको चाहिँ नाचमा हुनुपर्ने गुणहरू सबै थियो। त्यही जस्तो तिमीहरूको ताइक्वान्डो भन्न साथ के हो, यो मार्सल आर्ट हो, यो मार्सल आर्ट यो स्पोर्ट्स हो। यो स्पोर्ट्सको चाहिँ फिलोसफी के हो भने चाहिँ रेस्पेक्ट, एक अर्कामा रेस्पेक्ट गर्ने। तपाईँहरूको चाहिँ गुरुजीलाई देख्नुभयो होइन, तपाईँहरूको आजदेखि चौ गुरु चाहिँ आजदेखि मास्टर होइन, आजदेखि ऊ चाहिँ ग्रान्ड मास्टर भयो है। पदम भाइले भनिसकेको छ यो जर्नी चाहिँ निकै लामो हुन्छ। त्यो जर्नीमा चाहिँ विभिन्न प्रकारको चाहिँ अप्ठ्यारो, विभिन्न प्रकारको चाहिँ स्ट्रगलहरू हुन्छ। त्यो स्ट्रगल चाहिँ पार गर्न त्यति सजिलो छैन। यो 6 डिग्री ब्ल्याक बेल्ट पाउनको लागि 6 वर्ष मेहनत गर्नुपर्छ, त्यति सजिलो छैन। त्यस कारणले तपाईँहरू जो आज नानीहरू छ, तपाईँहरूको चाहिँ जर्नी एकदमै लामो छ। आजकोदेखि चाहिँ तपाईँहरूले जुन चाहिँ पर्फर्मेन्स तपाईँहरूले गर्नुभएको छ, त्यो पर्फर्मेन्स चाहिँ मनैदेखि गर्नुहोस्। त्यो पर्फर्मेन्स गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भित्रबाट तपाईँले चाहिँ मार्सल आर्ट, तपाईँको तेक्वान्दोलाई चाहिँ माया गर्नुपर्छ। जति धेरै तपाईँले माया गर्यो त्यति धेरै तपाईँले चाहिँ रियलाइजेसन गर्छ। तपाईँहरूले चाहिँ रियलाइजेसन जति गर्यो त्यति नै राम्रो हुन्छ तपाईँको पर्फर्मेन्स होइन। मनबाट गरेको कुरा चाहिँ धेरै राम्रो हुन्छ, त्यो सक्सेस पनि हुन्छ। गर्दाखेरि जुन प्रकारले तपाईँको चाहिँ ग्रान्ड मास्टरले चाहिँ लामो समय तपाईँहरूलाई टाइम दिएर सिकाउनु भएको छ, त्यो सिकाएको कुरालाई चाहिँ मनमा राख्ने, त्यो मनमा राखेको कुरालाई चाहिँ प्र्याक्टिस गर्ने, प्र्याक्टिस गर्ने, प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस। जति प्र्याक्टिस गर्यो त्यति धेरै तपाईँलाई चाहिँ अनुभव हुन्छ। त्यो रियलाइजेसन भएपछि तपाईँको मनबाट कहिल्यै बाहिर जाँदैन, त्यो हार हमेसा तपाईँभित्रै हुन्छ। इभन म अहिले 62 वर्ष भयो, म स्टिल प्र्याक्टिस गर्छु।
किन प्र्याक्टिस गर्छु भन्दाखेरि त्यो मलाई चाहिँ के भयो, एडिक्टेड भयो मलाई चाहिँ, होइन? मैले मनैदेखि मलाई चाहिँ गर्ने इच्छा हुन्छ। त्यो इच्छा भएपछि के हुन्छ, तपाईँको पर्फर्मेन्समा राम्रो देखिन्छ। त्यो पर्फर्मेन्स राम्रो हुनु नै के हो, तपाईँ खुसी हुनु नै के हो, तपाईँको जीवन यात्रामा तपाईँ राम्रो हुनु हो। तपाईँको चाहिँ सम्पूर्ण यात्रामा चाहिँ तपाईँको सफल हुन्छ। त्यस कारणले म नानीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले चाहिँ ताइक्वान्डोमा चाहिँ पार्टिसिपेसन गरेको छ। अनि त्यसको साथसाथमा चाहिँ नानीलाई सक्सेस गर्नको लागि नानीको मात्रै के अरे प्रयासले हुँदैन, बाबा आमाको ठुलो प्रयास चाहिन्छ, बाबा आमाको ठुलो मोरल मोटिभेसन चाहिन्छ, बाबा आमाको चाहिँ ठुलो साथ चाहिन्छ, बाबा आमाको साथसँग समाजको साथ चाहिन्छ, फेरि समाजको साथसँग देशको साथ चाहिन्छ। तब मात्रै तपाईँ इन्टरनेसनल लेभलमा तपाईँ पुग्न सक्नुहुन्छ, इन्टरनेसनल लेभलमा तपाईँले चाहिँ पदकहरू हासिल गर्न सक्छ। त्यस कारणले त्यो जर्नी चाहिँ त्यति सजिलो छैन। तर सबभन्दा ठुलो चाहिँ जुन चाहिँ बाबा आमा अभिभावकहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई आफ्नो नानीलाई चाहिँ इन्करेज गर्नुहोस्, होइन? क्लासमा जाने इन्करेज गर्नुहोस्। किनभने अहिलेको जमाना एआईको जमाना आइसक्यो, सबै कुरा चाहिँ एआईले कन्ट्रोल गर्ने भयो, हामीले कन्ट्रोल गर्ने केही पनि भएन। त्यस कारणले तपाईँको नानीलाई तेक्वान्दोमा लगाउनु चाहिँ त्यो चाहिँ एकदमै राम्रो हो। त्यसले के गराउँछ भने नानीलाई एउटा प्र्याक्टिकल के गर्नुपर्छ जिन्दगीमा भन्ने कुरा सिकाउँछ। यहाँ आएपछि धेरै नानी साथीहरू हुन्छ, उनीहरूको साथीहरूबाट एकअर्काबाट सिक्छ त्यो कुराहरू चाहिँ, जसले गर्दाखेरि उसको पर्सनल, उसको सेल्फ कन्फिडेन्स चाहिँ डेभलप गर्छ। त्यो सेल्फ कन्फिडेन्स डेभलप भएपछि तपाईँको नानी जहाँ गए पनि कम्पिट गर्न सक्छ, not only in Hong Kong, जुनै इन्टरनेसनल इभेन्टमा उनीहरू जान सक्छ। त्यस कारणले यो तेक्वान्दो चाहिँ मैले तपाईँलाई तेक्वान्दो मात्रै होइन, एनी स्पोर्ट्स, तर ताइक्वान्डोमा चाहिँ एउटा राम्रो के छ भने ताइक्वान्डोको फिलोसफी तपाईँले देख्नुभयो नि अहिले कल्चर, त्यो कल्चर चाहिँ आइडेन्टिटी हो, त्यो रेस्पेक्ट चाहिँ आइडेन्टिटी हो। त्यो किन भनेको छ भने एउटा चौ गुरुको इक्जाम्पल तपाईँलाई देख्न सक्नुहुन्छ, होइन? उहाँले जुन प्रकारको रेस्पेक्ट हामीलाई दिएछ त्यो हाम्रोमा एकअर्कामा माया हुन्छ त्यो गरेर है गर्दाखेरि चाहिँ वान्स अगेन अहिले म लामो बोलेँ किनभने नेपालीहरू धेरै देख्दाखेरि मलाई खुसी लाग्यो, त्यसमा चाहिँ अलिकति म बढी बोलेँ। तर first of all I would like to congratulate Grand Master Chau Bahadur Gurung. उहाँको सर्टिफिकेट चाहिँ वर्ल्ड तेक्वान्दो हेडक्वार्टर कुकिवान भन्छ, कुकिवानको चाहिँ सर्टिफिकेट हो है। त्यो चाहिँ तपाईँले विचार गर्नुपर्छ। त्यसको चाहिँ भ्यालु एकदमै ठुलो छ, होइन? त्यो चाहिँ इन्टरनेसनल सर्टिफिकेट हो। उहाँलाई चाहिँ एउटा त्यो प्रकारले चाहिँ रिवार्ड गर्ने भन्ने कुरा चाहिँ उहाँको ठुलो कन्ट्रिब्युसन छ ताइक्वान्डोमा। त्यो तेक्वान्दो भन्ने कुरा चाहिँ जब तपाईँ बढ्दै जान्छ नि, उहाँले आफूलाई मात्रै होइन कि नानीहरूलाई चाहिँ ग्रो गरेछ नि, होइन? जति पनि नेपाली नानीहरू, विशेष गरी हामी यता एनटी एरियामा धेरै नेपालीहरू छ, त्यो नेपाली नानीहरूलाई जुन प्रकारले ग्रोथ गरेको छ, जुन प्रकारले डिसिप्लिनमा राखेको छ, त्यो चाहिँ उहाँको ठुलो योगदान छ त्यसमा चाहिँ। त्यसमा अभिभावकहरू, प्यारेन्ट्सहरूले चाहिँ तपाईँहरूले पनि इन्टरेक्ट गर्नुपर्छ। तपाईँहरू आएर पार्टिसिपेट गर्यो भने चाहिँ त्यसले चाहिँ राम्रो एउटा चाहिँ सम्बन्ध हाम्रो चाहिँ अगाडि बढाउँछ भन्दै वान्स अगेन जति पनि ब्ल्याक बेल्ट गुरुजीहरू छ, thank you very much. तपाईँहरूको गाइडनेस चाहिन्छ, होइन? तपाईँहरूले गाइड गर्नुपर्छ, एकअर्कामा मिलेर काम गर्नुहोस्, होइन? अङ्ग्रेजीमा भनाइ छ युनाइटेड we stand, होइन? जुन प्रकारले हामी चाहिँ अहिले सबै अगाडि एकअर्कामा चाहिँ मद्दत गरेछ, एकअर्कामा चाहिँ मद्दत गरेछ, त्यही नै ठुलो कुरा हो भन्दै म एकदम खुसी छु आज, होइन? चौ गुरुको चाहिँ ग्रान्ड मास्टर भएकोमा वान्स अगेन उहाँको परिवारलाई पनि म धन्यवाद दिन्छु। किनभने चौ गुरुजीले सायद आफ्नो टाइम आफ्नो परिवारलाई भन्दा नानीहरूलाई धेरै दिन्छ, मलाई थाहा छ। त्यो के हो भने उहाँको एउटा नानीप्रतिको चाहिँ एउटा माया हो, होइन? त्यस कारणले गर्दाखेरि बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो शब्द यहीँ राख्न चाहन्छु। जय Unified Taekwondo Club Hong Kong. Thank you.
धेरै धेरै धन्यवाद यहाँको धेरै धेरै।
स्या एउटा बधाई छ एकदम बधाई।
होइन,
होइन, अहिले सबै सँगै
बधाई हो नि, निरोगी त हो। आउनु पनि तपाईँ पनि निरोगी हुनु।
बधाई म आमा ले स्वाली निरोगी त कोसिसलाई त खै सक्सेस त सबभन्दा निरोगी त आमा मेहनत गरेर जहिले पनि सक्सेस हुन्छ।
ल ताली बजाउनु। ल, thank you so much. उता काकातिर देखाउनु। ल, thank you so much.
अहिलेसम्म हाम्रो के भेगतिर यस्तो प्राइज कसैले पाएको छैन, तपाईँले पाउनुभयो, खुसी लाग्यो।
धन्यवाद।
बधाई छ तपाईँलाई।
Thank you. दिदी बहिनी, ज्वाइँ, छोरीहरू सम्पूर्णलाई, भदिनीहरू सम्पूर्णलाई मेरो बुढालाई बधाई दिन आउनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
आज चाहिँ आउँदैन क्या। आमा चाहिँ यो दिन जहिले नि भेटिरहेको छ।
सबैजना निरोगी होस्, सधैँ सधैँ यस्तै खुसीमा भेट्न पाओस्, यही शुभकामना।
ल
ल ल ल ल ल ल फुगर ल, अब फुगर ल,
ल
ल ल क्याट ल, अब काट्यो ल, अब काट्यो ल, तिमी पुस्नै।
Thank you.
नगर बाबु, ए त्यो यो मिठाई हो, यो त खाइदियो त यिनीहरू।
त्यसले उ त्यसले हेर्नु त्यो कालो तान्दै
ए यता छ ल, यता, ए यता खा, ए यो मिठो रहेछ, यो त फेरि खाछ।
त्यसले
Thank you मेरो भाइ,
ए बेल त बाबुले,
धन्यवाद।
बेल त बाबुले सबै, बेल त बाबुले सबै।
Thank you ठाकुर सोल्टी।
र हङकङ आइसकेपछि खेल्दै र सिकाउँदै गर्दै गर्दै आज हाम्रो चौ काकाले ताइक्वान्डोमा चाहिँ 6 डन छैटौं डन चाहिँ प्राप्त गर्न सफल भएको छ। यो खुसियालीमा हाम्रो एचके ताङतिङ परिवारको तर्फबाट काकालाई हार्दिक बधाई दिँदै एउटा फुलको गुच्छाले चाहिँ हाम्रो गाउँलेको तर्फबाट काकालाई चाहिँ बधाई ज्ञापन गर्दैछौँ। तसर्थ काकालाई म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु र बधाई सहित।
अब सिक्स डन गएर प्याकेज देखाइदिनु पर्यो।
फोटो खिच्नु भने
फोटो मैले फोटो खिच्दै
फोटो खिच न।